नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग माननीय जिबछी यादव हुनुहुन्छ। जिबछी यादव लामो समयदेखि राजनीति, नेपालको राजनीतिमा हुनुहुन्छ। विशेष गरेर नेपाली कङ्ग्रेसको राजनीतिमा आफू सानै हुँदादेखि भनौँ न एउटा किशोरावस्थादेखि नै राजनीतिमा लाग्नुभयो र विभिन्न तह हुँदै अहिले चाहिँ मधेश प्रदेशको प्रदेशसभा सदस्य हुनुहुन्छ। अब धेरै उतार चढावहरू आए उहाँको भनौँ न राजनीतिक जीवनमा, राजनीतिक दलहरूमा भएका मान्छेहरू कोही कुन दलमा कोही कुन दलमा, मधेसमा त विशेष गरेर धेरै परिवर्तनहरू पनि भयो, मधेसवादी दलहरू भए होइन, र कति एमाले काङ्ग्रेस माओवादीका नेताज्यूहरू यताबाट उता उताबाट उता हुँदै अहिलेको नयाँ दलसम्म पनि हुनुभयो। तर उहाँ सी is the one जसले चाहिँ नि एउटै पार्टीमा र सधैँभरि एउटा निष्ठाको राजनीति गर्नुभयो। यस्तो व्यक्तित्व जसले चाहिँ मधेश प्रदेश सभामा एकदमै उहाँको आवाज चाहिँ बुलन्द मानिन्छ। उहाँले विभिन्न सभा समारोहहरूमा बोल्दा पनि एउटा उहाँको दुईवटा कुराहरू, एउटा आफ्नो पोलिटिकल पर्सपेक्टिभ त छँदैछ, अलिकति उहाँको महिला समानता यस्तो यस्तो विषयमा पनि उहाँलाई चाहिँ सी is very strong, यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदा हामीलाई आज खुसी लागेको छ। धेरै धेरै स्वागत छ हजुर।
हस्, धन्यवाद।
मधेसमा जाँदाखेरि है हजुरलाई भेटेर भने त त्यो हुन्छ नि गए नै जस्तो नलाग्ने त्यस्तो भइरहेको हुन्छ, वर्षौँदेखि देखिरहेको होइन।
हजुर,
मैले अघि परिचयमा पनि भने एउटा विभिन्न तहहरू पार गर्दै गर्दै राजनीतिमा मधेसमा बसेर राजनीति गर्नु त्यति अब सजिलो कुरा त पक्कै पनि होइन होला होइन।
सजिलो त छँदै छैन। त्यसमा पनि मधेसमा यादवको समुदायबाट सिराहामा मेरो जन्म र बिहा भएको एउटै निर्वाचन क्षेत्र हो, अहिलेको निर्वाचन क्षेत्र।
अनि सिराहामा जन्म भयो। ए कति पो हो?
यो सिराहा निर्वाचन क्षेत्र नम्बर 2 हो, सङ्घीय निर्वाचन क्षेत्र नम्बर 2 हो।
ए हजुर हजुर
मेरो माइत पनि त्यसैमा छ, नवराजपुर गाउँपालिकामा हो र ससुराली पनि त्यही औरी गाउँपालिका वार्ड नम्बर 1 मा छ र एउटै निर्वाचन क्षेत्रमा माइततिर ऊ छ भने।
हजुर।
र म चाहिँ विगत जहिलेदेखि म सक्रिय राजनीतिमा भयो भने काङ्ग्रेसको मात्रै म राजनीति, निष्ठाको राजनीति गरिरहेको मान्छे हो।
सुरुदेखि।
काङ्ग्रेसको 11औँ महाधिवेशनमा म विधिवत क्षेत्रीय प्रतिनिधि बनेको र 12औँ महाधिवेशनदेखि हालसम्म चाहिँ केन्द्रीय महाधिवेशन प्रतिनिधि भएर नै आइरहेको छु। र पार्टीले पनि 70को उम्मेदवार चुनावमा पनि, 70को दोस्रो संविधान सभाको चुनावमा पनि मलाई वनसूचीमा नाम राखेको थियो, तर मनोनीत गर्न सक्नु भएन।
ए हजुर।
त्यसबारे म 74मा राखेको थियो।
ए भनेको समानुपातिकमा त्यति बेला नाम चाहिँ राख्यो। हजुर।
अनि त्यसबारे 74को चुनावमा म पालिकाको उपाध्यक्षमा चुनाव भिरेको हो, थोरै मतले म पराजित भएको र यसपालि चाहिँ म फेरि समानुपातिकबाट चाहिँ मधेस प्रदेशमा म नेतृत्व गर्न प्रदेशसभामा गरिरहेको अवस्था छु।
ए हजुर। अब कसरी त भनौँ, अब भनौँ न काम गर्ने बाटाहरू धेरै थिए होइन, आफ्नो खुट्टामा उभियौँ भन्ने त पहिलादेखि नै, अब किनभने यहाँलाई त म I know you होइन, पहिलादेखि नै एउटा हुन्छ नि त्यो केही गर्नुपर्छ भन्ने भावना भएको, तर राजनीतिमै जानुपर्छ भन्ने चाहिँ कसरी भयो?
हो, यस्तो हो कि म सुरुदेखि नै मेरो जुन माइतकोदेखि र यहाँ ससुरालीको जुन वातावरण थियो नि, त्यहाँ पनि म माइतमा हुँदाखेरि मेरा हजुरबुवा चाहिँ राजनीति गर्नुहुन्थ्यो।
ए हजुर।
हजुरबुवा राजनीति गर्नुहुन्थ्यो, स्थानीय तह स्तरको राजनीति गर्नुहुन्थ्यो र म त्यति पञ्चायतकालको राजनीति हुँदा र म सानै हुँदाखेरि एउटा आफ्नो निर्णय गर्ने क्षमता, बुवाहरू चाहिँ केही सरसल्लाह गरिरहेको, म त्यो साइड पढिरहेको बेला, ट्युसनबाट आइरहेको बेलामा त्यो उहाँहरूको कुरा सुन्ने बित्तिकै आफ्नो कुरा राखिहाल्ने क्या।
पञ्चायतकालमा होला। ए ओके।
अनि पहिलेदेखि केही गर्लान् भनेर उहाँहरूको पनि उयो एउटा थियो। अनि त्यसबारे म बिहा गरेर आइसकेपछि ससुरालीमा पनि मेरो ससुरा बुवाको, जेठो ससुरा बुवाको छोरा राजनीतिमा हुनुहुन्थ्यो। त्यसै कारणले म गर्दाखेरि मलाई चाहिँ राजनीति गर्न अलिकति बाटो चाहिँ सहज भएको थियो, किनभने अब एक्टिभ पनि छ, पढेलेखेको केटी हो, तराईमा त्यतिखेर पढेलेखेको महिलाभन्दा बिरलै पाउँथ्यो त्यतिखेर। अनि त्यही भएर मलाई अलिकति सजिलो त भयो, तर राजनीति गर्न सजिलो भएको होइन, किनभने अब जसको ठुल्ठुलो नेताहरूमा बाउ छोरा ससुरा छ भने त्यो नाममा हुन्छ, तर म चाहिँ विशुद्ध आफ्नो घरबाट एउटा सक्रिय राजनीतिमा लागेको महिलालाई सजिलो छैन राजनीति गर्न, धेरै आब्रो पार गर्नुपर्छ त्यहाँ।
किन? एक्ज्याक्टली, मैले त्यही भन्नु लागेको थिएँ कि हजुर, किनभने एउटा पारिवारिक विरासत त्यहाँ प्रायः त्यस्तो हुन्छ नि त होइन। अनि त्यसपछि त्यस्तो त्यस्तो खालको होइन, कसैको छोरी कसैको श्रीमती राजनीतिमै आउँदा पनि के होइन, पछि त झन् धेरै धेरै कुराहरू त्यो भइरहेको ठाउँमा र आफ्नै जगमा उभिएर होइन कति महिलाहरू अहिले आइरहनु भएको छ होइन, आइरहनु भएको छ, त्यसमध्येको एकजना यहाँ पनि हुनुहुन्छ।
हो, त्यो त होइन। हो हो हो, बुवाको नाउँमा, श्रीमानको नाउँमा, ससुराको नाउँमा हुनेलाई अलि सजिलो हुन्छ।
अब चुनाव लड्दाको अनुभवहरू, पहिलाको त्यो स्थानीय निर्वाचनमा त्यो सबै कुराहरू गाह्रो त छ नै होइन, त्यो मधेसमा पनि छ, पहाडमा पनि छ, महिला हुनुका झन् हुनै छ,
छ देशैमा पोलिटिकल अवस्था यस्तै छ नि।
यस्तो छ होइन। मधेसी अनि त्यसमा पनि महिला होइन, अलिकति
हो, त्यसमा पनि यादव समुदाय हो त्यहाँको, म त कुनै हिचकिचा छैन मलाई भन्नमा। यादव समुदायको महिलाहरू छ, नामको महिलाहरू पनि छन्, चित्रलेखा यादव, सीतादेवी यादव छ, तर त्यो औँलामा गर्ने खालको मात्रै हो।
हो,
त्यस्तो त्यस्तो परिस्थिति त्यस्तो समुदायकोमा छ। अहिलेको र त्यतिखेरको अवस्था त फरक थियो कि।
हजुर हो नि।
मलाई याद छ जब म सुरुमा फर्स्टचोटि काठमाडौँ 62तिर आउँदाखेरि मेरो सासू, कान्छी सासूले आफ्नो मेरो श्रीमानलाई कस्तो यो श्रीमान हो भने आफ्नो श्रीमतीलाई काठमाडौँ छोडेर फर्केर आएको छ भने यो कस्तो केटा हो भनेर सोचे।
ए,
म सुनेको छु त्यो कुरा।
किन त्यति बेला घरबाट बाहिर पठाउनु पनि कस्तो ठुलो कुरा नि त होइन।
बाहिर पठाउने त्यही
अब खानदानी परिवारै मानिन्छ नि त हो किन भन्नु त, त्यही भएर होइन, यादव यादव भन्ने कारण त त्यो पनि हो नि त, एउटा अलिअलि हुने खाने जमिन समिन धेरै भएको तराईको जति जति भयो त्यति अप्ठ्यारो नि त फेरि बाहिर निस्किनलाई चाहिँ होइन, बाहिर निस्किनको लागि।
हो हो हो, त्यो हो त्यो हो, जमिन भएको तराईको तराईको हो हो।
तर त्यस्तो कुराहरू पार गर्दै गर्दै आउनुभयो। त्यसपछि अहिले प्रदेशसभासम्म पुग्नुभयो। प्रदेशसभामा आवाजहरू उठाइरहँदाखेरि होइन, अरू कुराहरू पनि गरिरहँदाखेरि अलिकति कस्तो के के कुराहरू ल्याकिङ भए जस्तो कहिलेकाहीँ हामी कुरा पनि गरेर हुन्छौँ नि होइन, अलिकति के के पाउनुभयो, कस्तो जे सोचेर आएको हुन्छ नि प्रदेशसभा अथवा भनौँ न संसद।
अब जसरी राजनीतिमा ठाउँमा जान्छु, अब पुगे पछाडि धेरै सपनाहरू थियो, नागरिकको लागि यो गर्न सक्छु, तर के हुँदो रहेछ जबसम्म राजनीतिमा भए पनि निर्णय गर्ने ठाउँमा हुँदैन भने त आफूले निर्णायक ठाउँमा भएन भने के पनि गर्न सकिँदैन।
भने संसद हुनु भनेको चाहिँ निर्णायक ठाउँ होइन रहेछ।
यस्तो संसद भनेको कानुन बनाउने थलो हो, विधि सञ्चालन गर्ने ठाउँ हो, त्यो हो, नागरिकको आवाज बुलन्द गर्ने ठाउँ पनि हो, तर निर्णायक गर्ने ठाउँ हुँदै होइन। त्यो निर्णायक गर्ने भने त्यो सदनबाट जन्मिएको सरकार हो, जुन सदनबाट सरकार जन्माउँछ, सरकारको निर्माण गर्छ, त्यो सरकारको क्याबिनेटसम्म जबसम्म पुगिँदैन भने आफ्नो अनुसारको भिजन चाहिँ लागू गर्न सकिँदैन।
खास मलाई त भनौँ यसपल्ट क्याबिनेट जुन भयो नि होइन, कङ्ग्रेसकै नेतृत्वमा होइन त मधेस प्रदेशको सरकार अहिले, I was expecting you के हुन्छ नि, यहाँको त अब एकदम बोलिरहेको गरिरहेको आवाज सुनिरहेको नि त हामीले होइन, ए उहाँ चाहिँ यसपल्ट मन्त्री हुनुहुन्छ होला भन्ने सोचेर पछि यसो लिस्ट हेर्छु त नामै छैन होइन।
हो, हाम्रो मुख्यमन्त्री नै छ त नेपालीका। हो,
तर किन त्यस्तो?
विडम्बना छ यो। अब आशावादी छौँ, विभिन्न नेपालकै राजनीतिमा ठुलो उतार चढाव यो जेनजी मुभमेन्ट पछाडि भएको हो र नेपाली काङ्ग्रेसमा पनि ठुलै उतार चढाव भएर अहिलेको सभापति स्थापित हुनुभएको छ र अहिले नयाँ तरिकाबाट नेपाली काङ्ग्रेसले फरक मोडबाट चाहिँ अहिलेको वर्तमान सभापति गगन दाई, आदरणीय गगन दाईले लगिराख्नु भएको छ।
हजुर हजुर भयो भयो।
म आशावादी छु। हुन त मधेस प्रदेशमा म भन्नै पर्छु, यो कुरामा म कहीँ हुँदिनँ, मधेस प्रदेश संहितामा गए पछाडि नेपाली काङ्ग्रेसबाट महिलाले क्याबिनेट पाएकै छैन, अहिलेसम्म क्याबिनेटमा जान पाएको मौका छैन।
अहिलेसम्म छैन क्या हो। कस्तो नरमाइलो कुरा, किनभने एउटा प्रजातान्त्रिक पार्टी हुन्छ नि, एउटा प्रजातान्त्रिक पार्टी।
त्यो कुरा गर्दा त यस्तो छुइन्छ नि भित्री हो नि। जति हामी बहस गर्दाखेरि अब यस्तो लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी भएको, गणतन्त्रलाई अपनाएको, समाजवादको कुरा बिपी बाबुदेखि यहाँसम्म ल्याएको, तर अहिले पनि क्याबिनेटमा महिला नपुग्नुको एउटा ठुलै ऊ हो नि। मलाई त कुनै कुनै बेला लाग्छ हामी जति जुन हामी संरचनाको कुरा गर्छौँ, पितृवादी सोचको कुरा गर्छौँ, हो कि ठ्याक्कै यहाँ लिएर आएर ठ्याक्कै हो कि
तर एउटा कुरा भनौँ, कहिलेकाहीँ कस्तो हुँदो रहेछ, यहाँहरूलाई झन् कति फिल हुन्छ होला होइन। म पनि भएको एउटा कार्यक्रममा कति साथीहरूले त्यहाँ के कुरा गर्दाखेरि होइन, हजुरले बोलिसकेपछि अब हाम्रो त राखेकै छ क्यारे, मन्त्री बनाएकै छ, काङ्ग्रेसले त नबनाएको हो नि भन्दाखेरि कस्तो कस्तो फिल भयो होला जस्तो I can imagine के।
हो feel हुन्छ, आफूलाई आफूलाई फिल हुन्छ।
त्यति बेला मैले त्यति बेला आइकुटी म त हुन्छ नि, त्यति बेला फेस हेरिरहेको थिएँ कि मैले यहाँको मान्छेले त्यस्तो पनि भन्दो रहेछ नि त होइन, त्यस्तो व्यङ्गहरू गर्ने होइन,
भन्छ भन्छ, सियोरै भन्छ, तपाईँकै दलबाट, तपाईँ बिलोङ गरिरहेकै दलबाट पठाएको छैन नि त्यो त अरूलाई किन भन्नुहुन्छ, भनिहाल्नुहुन्छ, किन तपाईँ त्यहाँ बसिराख्नु भएको छ, त्यो कुराहरू पनि भन्छ नि।
पठाएको छैन अरूलाई किन भन्नुहुन्छ।
त्यो हो, त्यो त भन्ने स्वाभाविक पनि हो नि यो कुरा।
त्यो पनि। अनि अर्को मैले मधेस मैले बेला बेलामा यसो गइरहने भएकोले प्रदेशको जुन यो संसदीय समितिहरू हुन्छ नि, त्यसमा पनि सभापतिमा चाहिँ अरू पार्टीको चाहिँ देखेको महिलामा नेपाली कङ्ग्रेसबाट चाहिँ छैन रहेछ के।
स्योर स्योर, यो त एकदमै स्योर हो, नेपाली काङ्ग्रेसबाट छैन। मधेस प्रदेशमा 7वटा संसदीय समिति छ, त्यसमा 4वटाको चाहिँ सभापति महिला हो, अरू दलहरूबाट छ, कङ्ग्रेसबाट छैन।
तर त्यो पनि अब पार्टीमा पनि आवाज उठाउनु पर्यो, खास त हाम्रो मिडियाबाट पनि आवाज उठाउन मिल्छ होइन, नमिल्ने होइन, यो हाम्रो पनि रेस्पोन्सिबिलिटी हो।
हो हो। र हामी यस्तो हो नि, हामी आन्तरिक कुरा उठाइ नै रहेका छौँ। आज पनि हामी सभापतिले भेटेर यो कुरा गरेका छौँ, उहाँको प्रतिबद्धता पनि छ, होइन हामी प्रतिनिधित्व गराउँछौँ, अब महिलालाई पनि गराउँछौँ, त्यो कुरा उहाँ प्रतिबद्ध हुनुभएको छ।
हजुर।
र हाम्रो संसदीय दलमा भित्र पनि हामी कुरा राखिरहेका छौँ, किनभने भोलि चुनावमा तपाईँहरूलाई पनि गाह्रो हुन्छ, दललाई गाह्रो हुन्छ, हाम्रो विधानअनुसार काम भएन भने पार्टीलाई नै ठुलो घाटा लाग्ने सम्भावना हुन्छ।
हजुर। भने
अहिलेको परिवेशमा भोटर भनेको महिला पनि हो, महिला भोटर बढ्ता छ, बढ्ता भोटर अहिलेको मधेसको अवस्थामा त झन् अहिलेको युवाहरू विभिन्न खाडी मुलुकहरूमा भएको कारणले गर्दा अहिलेको जनशक्ति जो मधेसको नेपालकै लिड गरिरहेको अवस्था 21%ले मधेसकै नागरिक हो लिड गरिरहेको, त्यसमा 65 लाख जति जनसङ्ख्या भएको, त्यहाँ महिला नै भोटर छ।
महिला नै बढी हो, अझ कति ठाउँमा त महिला नै बढी हो नि। हो नि।
त भोलि गएर सम्पूर्ण दललाई घाटा लाग्ने सक्ने सम्भावना छ, तपाईँहरू सचेत हुनु भन्ने भनिरहेको छु उहाँहरूलाई पनि।
हजुर, मान्छे एउटा कुरा सोध्छु ल म, कस्तो भने नि अब मधेसमा मैले अघि पनि भने नि मधेसमा कति ठुलो परिवर्तनहरू आयो कि यसपछि यो बिचमा हुन्छ नि मधेस आन्दोलनपछि त नेपाली कङ्ग्रेसमा भएको कति नेताहरू होइन मधेसवादी दलहरूमा जानुभयो नि त होइन, पछि छुट्दै बुट्दै के के भयो नि त, लोसपा भयो, जसपा भयो, अरू अरू भयो, विभिन्न पार्टीहरू भए होइन। तर यहाँले चाहिँ कहिले पनि पार्टी छोडेर त्यो अरू लहरमा जाऊँ जस्तो
त्यो भएन भनेको त मधेस आन्दोलन मेरो अगाडि हो, म त सक्रिय राजनीति गरिरहेको बेला मधेस आन्दोलन भएको हो, 62-63मा भएको, जतिखेर म क्षेत्रीय प्रतिनिधि थिएँ नेपाली काङ्ग्रेसको, मेरो अगाडिमा यत्रो मधेस आन्दोलन भयो, यो विभिन्न मुभमेन्टहरू मधेसमा चल्यो, तर मैले जहिले पनि नेपाली काङ्ग्रेसको नीतिको राजनीति गरिरहेको छु, मलाई कुनै फरक पारेन, कहिले पनि पारेन, कुनै दलमा लाग्ने मलाई कुनै उत्प्रेरणै भएन, म त जाउँ कहिल्यै पनि लागेन मलाई त, कहिले भने म त बिपी बाबुको जुन बादहरू कुराहरू हाम्रो जिल्लाकै प्रदीप दाई हुनुहुन्थ्यो, प्रदीप गिरीको जुन हामी हेर्छौँ सुन्छौँ, उहाँ त भित्रैबाट यो ब्लड नै काङ्ग्रेसी भएको हो जस्तो मलाई अब
हो त? हो। छोड्नु छोडी काङ्ग्रेस छोडेर अन्त जाउँ जस्तो कहिले पनि लागेन है? किनभने कति जानुभयो नि त होइन, कति आँखै अगाडि जानुभयो, पोजिसन पाउनुभयो, मन्त्री हुनुभयो, राजनीति गर्ने भनेको त पोजिसन लिनको लागि पनि हो नि त होइन।
मन्त्री हुनुभएको छ, पोजिसन हो हो
तर यहाँहरूको चाहिँ यहाँको भयो, किरण यादव भयो, म हेर्छु के होइन, अब किरण यादवहरूको अब फ्यामिली लिगेसीदेखि लिएर धेरै कुराहरू भयो होइन, होइन।
छ, धेरै कुरा छ उहाँको त, नलिउँ नाम सबैले थाहै छ, छँदैछ।
तर पनि अब थाहा छँदैछ होइन। तर पनि कस्तो भन्दाखेरि एउटै उसमा निष्ठामै रहेर आफ्नो उसमा जुन यहाँहरूले गरिरहनु भएको छ होइन, त्यो एउटा कुरा त्यो त्यस्तो खालको पनि फिल हुने कि कहिलेकाहीँ हुन्छ नि कति उसमा गयो।
तर एउटा कुरा छ, उपलब्धि के छ भने म के सोचिरहेको छु भने जुन निर्वाचन क्षेत्र जुन जिल्लामा काम गरिरहेको छु त्यहाँ महिला लिडर भन्ने बित्तिकै मेरो नाउँ पनि आउँछ है, त्यहाँनिर स्ट्यान्ड छ, त्यो पनि छ, र नागरिक त्यहाँको पनि अहिलेसम्म मलाई पत्याइराख्नु भएको त्यो पनि हो।
हजुर, आउँछ आउँछ, अब त किन नआउनु हो नि।
त्यो मैले कमाएको त्यही जसो मलाई लागिरहेको हुन्छ कि छवि एउटा भने त्यो पनि ठुलो कुरो हुँदो रहेछ। र कार्यकर्ता नेतादेखि आम नागरिक मासमा पनि एउटा नेपाली काङ्ग्रेसको प्रखर लिडर भनेको र एउटा छ सिराहा भने जिबछी यादवको पनि नाम आउँछ भने हो, म मधेस प्रदेशको सचेतक पनि छु।
हजुर सचेतक पनि होइन? हो हो, त्यही त। अनि यसमा छ नि हजुरको अहिले जुन संसदमा आएर आवाजहरू उठाउने कुरा के हुन्छ नि, त्यो भोइस, जनताको भोइसमा अघि हामीले भन्यौँ नि के कस्तो आवाजहरू अलिकति उठाउने कुरा, अनि त्यसपछि अलिकति पोलिसी बनाउने कुराहरूमा होइन हजुरले गरेका आफूले मात्रै नभइकन आफै हाम्रो हुन्छ नि अलिकति मलाई चाहिँ कस्तो भने थोरै अलिकति हजुरको अलिकति समानताको वुमेनको जुन हामी कुराहरू गर्छौँ होइन, इक्वालिटीको कुराहरू गर्छौँ, त्यसमा मैले कस्तो बुलन्द आवाज सुन्छु के।
हो
अनि अब लडाइँ त गाह्रो त गाह्रै छ, जहाँ पनि गाह्रो छ होइन, तर पनि कति कुराहरूमा गाह्रै छ।
छ जहाँ पनि छ, जहाँ पनि छ।
कसरी त्यो यसलाई अलिकति यो विषयमा थोरै अगाडि कुरा गरौँ।
यस्तो छ कि अब जसरी म काम गरिरहेको ठाउँमा छ, अब जसरी जुन म प्रदेश मामिला समितिमा काम गरिरहेको छु, अनि त्यो राज्य व्यवस्था समिति हो, महत्त्वपूर्ण समिति हो, राज्य व्यवस्था समिति हो।
हजुर।
त्यो राज्य व्यवस्था समितिले गर्ने जुन कर्मचारी समायोजन भएको कर्मचारीहरूको कुराहरू थियो, जुन त्यो समितिको अधिकारभित्र कार्यक्षेत्र अधिकारभित्र छन्, मुख्यमन्त्री कार्यालयले गरिरहेको कामको निगरानीहरू छ, त्यसमा पनि वुमेनहरूको कुराहरू आइरहेको अवस्थाहरू छ। जसरी महिला तथा बाल विकास समितिले बालिका ऐनलाई नै संशोधन गरेर अहिले गरिरहेको कुरा छ। मधेस सरकारले ल्याएको नीति जसरी थियो बेटी बचाओ बेटी पढाओ अभियानहरू छन्, त्यसमा जारी छ।
त्यो अहिले पनि जारी छ?
त्यसमा केही बिचमा फल्टहरू भएको थियो, जसरी त्यही कार्यक्रम अन्तर्गत साइकल वितरण कार्यक्रम थियो, अलिकति कुनै व्यक्तिको कारणले गर्दा अलिकति भयो, तर अहिले पनि छ।
साइकलको कुरा।
उच्च शिक्षा पढ्ने छोरीहरूको लागि चाहिँ ल्यापटप दिने काम छ, छात्रवृत्ति भइरहेछ, इन्सुरेन्सको कामहरू छ। त्यसलाई विधिवत रूपमा हामीहरू चाहिँ सदनमादेखि लिएर समितिमादेखि लिएर त्यसलाई सच्याएर मोडिफाई गरेर काम गरिराखेको छ। जसरी मधेस प्रदेशकोले चाहिँ लोकसेवाबाट भ्याकेन्सी गर्यो भने त्यहाँबाट भ्याकेन्सीमा जुन भर्ना हुन्छ त्यसको 50% महिलाको आरक्षण गरिएको छ। त्यो उपलब्धि हो नि त।
ए, त्यो उपलब्धि हो।
मधेस प्रदेशमा अब 100 जना कर्मचारी भर्ना हुन्छ भने त्यो 50% महिला हो।
50% नै गरेको छ है।
त्यो राम्रो पोलिसी हो नि त्यो त भनेको महिलाको लागि उपलब्धि हो त्यो।
हजुर। अब अरू कुराहरूमा चाहिँ अलिकति के हामीले हुन्छ नि पोलिसीगत कुराहरू गर्नुपर्ने कुराहरू, जस्तो जेन्डर इक्वालिटीको कुराकै सन्दर्भमा थोरै हामी कुरा गरौँ, त्यसपछि हामी फेरि अरू हाम्रो पोलिटिकल अरू अरू कुराहरूमा जाउँला।
हो
जस्तो अलिकति यो डोमेस्टिक भाइलेन्सको कुराहरू होइन, अहिले पनि मधेसको मात्रै होइन, नेपालकै सबैभन्दा ठुलो महिलाको समस्या के हो भन्दाखेरि अहिले पनि डोमेस्टिक भाइलेन्स नै हो, महिलामाथिको हिंसा नै हो, जेन्डर बेस्ड भाइलेन्स नै हो होइन।
छ छ छ
र त्यसमा इन्डिकेटरहरू र अरू अरू कुराहरू हेर्दाखेरि सबैभन्दा बढी चाहिँ मधेसमै देखियो कि फेरि।
मधेसमा छ, त्यसमा विभिन्न खालको छ, दहेजको विषय छ, बालविवाह छन्, त्यस पछाडि बलात्कारका कुराहरू यति नै आइरहेको अवस्था छ, बहुविवाह छन्।
हजुर हजुर हो हजुर हो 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 बहुविवाह पनि होइन, यस्तो कुराहरूमा अलिकति नि हामी के गर्न सकिन्छ अथवा के कुराहरू कसरी यसलाई?
अब जसरी जुन यो तराईमा जुन महिला हिंसाका कुराहरू छन् त्यसमा एउटा संरचनागत हिंसा पनि हो, किनभने पहिल्यैदेखि हाम्रो मानसिकमा यस्तो पितृवादी सोच स्थापित भएको छ नि, पितृसत्तात्मक सोच छ, जसमा झन् सरकारले पनि एउटा कुरा के गरिरहेछ भनेदेखि जस्तो नागरिकताको जुन किसिमहरू छ नि, गर्दै गर्दै आएर झन् महिलालाई दिने नागरिकताको थियो नि पहिलादेखि नै, अनम्यारिडले 35 वर्ष उमेर पुगे पछाडि पाउने होइन, त्यस पछाडि अब बुवाको सम्पत्तिमा अंश हुनेदेखि कुराहरूमा छ, त्यो विवाहित नागरिकताको कुराहरू छ होइन, त्यो विभिन्न राज्यले पनि एक किसिमको महिलाले अहिलेसम्म नै दोस्रो दर्जामा राखिएको अवस्था छन्।
हजुर पितृसत्तात्मक। अंशको कुरामा पनि हो हो।
र जुन हाम्रो संरचनागत हिंसा छ, पितृवादी सोच जुन छ, जो छोराले पाल्ने क्रिया बस्ने यो कुराहरू जुन पहिल्यैदेखि चलिआइरहेको छ, र अहिले हाम्रो जुन धार्मिक कुराहरू छ नि, रामायण भारत, हुन त म सनातनी हो, हिन्दू धर्म मानेको हो, तर पनि कतिको कुराहरू जुन छ नि, अब हामी जनकपुरमा भएको हामी सीताको कुरा गर्छौँ, हाम्रो जानकी माताको कुरा गर्छौँ, अब त्यहीँदेखि हेरौँ भने कति उहाँलाई बिजोग भएको हो।
हो नि हो नि।
हामी महारानी मान्छौँ, हामी देवता मान्छौँ, र उहाँ चाहिँ बाध्य भएर चाहिँ विद्रोह, अन्तिममा विद्रोह गर्यो, जिन्दगी समाप्त भए पछाडि मात्रै विद्रोह गर्नुभएको, के के कुरा भोग्नु पर्नु भएको।
के के कुरा भोग्नु पर्यो उहाँले भन्ने कुरा हो नि। अनि त्यही कुरालाई हामी सीता जस्तो हुनुपर्छ भन्दै होइन, सीता जस्तो हुनु, त्यसैलाई रोल मोडल त उहाँलाई नै मानिरहेछौँ नि त हामी त।
सीता जस्तै हुनु रोल मोडल हामी मानिरहेको छौँ।
अनि सही,
अन्त म त भनिरहेको छु, त्यसमा पनि कुरा के भन्छ, जब सीताले मान्छ भने श्रीमान त पनि राम जस्तो हुनु पर्यो नि त। त्यो छैन, त्यो पनि छैन। कम्तीमा सीता महारानीलाई बिछोड भए पनि राजमहलमा हुँदाखेरि पनि रामचन्द्र भगवान् त ऐयासी जिन्दगी नगरेर तल भुइँमा गुन्द्रुक लगाएर ओछाएको, त्यस्ता पनि छैन हामीसँग, हाम्रो लाइफ पार्टनर छैन। र बुहारी चाहिँ सीता जस्तै छोरी हुनु पर्यो रोल मोडल, अहिले पनि मानिरहेको छु।
राम जस्तो
यो कारणले गर्दा पनि महिलामाथि हुने हिंसाहरू विभिन्न कारणहरू छ जसले हामीले चाहिँ त्योबाट मुक्त हुन सकिरहेको अवस्था छैन। विभिन्न कारणहरू छन्, त्यसका कारण विभिन्न हिंसा भोग्न बाध्य छन्, जुन पुरुषवादी चिन्तनको कारणले गर्दा।
अब यसलाई चाहिँ कस्तो भन्दाखेरि यसलाई अब न्यूनीकरण गर्न अब सबै नै सकिन्छ नै भन्न त सकिँदैन होइन, तर न्यूनीकरण गर्ने कुरा मात्रै हो, एउटा इक्वालिटी भइरहेछ।
सकिँदैन, भइरहेछ, न्यूनीकरण भइरहेछ, एकदम स्योर भइरहेछ। पहिले र अहिलेकोमा धेरै फरक छ। अहिले जसरी अब पहिला के हुन्थ्यो भने पढाइमा शिक्षामा छोरीलाई उच्च शिक्षा दिने कुरा थिएन, तराईमा बिरलै पाउँथ्यो।
जस्तै कस्तो कस्तो फरकहरू हजुरले फिल गरेको कुराहरू अथवा गरेको काम?
अहिले सबै छोरीहरू शिक्षा पाइरहेको अवस्था छ। अहिले पनि खाटल छ, तर पनि बाउको क्षमता अनुसार छोरीलाई उच्च शिक्षा दिइरहेछ। अब त्यही यदि छ भने बोर्डिङमै प्राइभेटै स्कुलमा पढाइरहेछ, छोराछोरी दुवैले पढाइरहेको अवस्था छन्। अनि छोरीहरू जबतिर लागिरहेको अवस्था छन्, राजनीतिमा उभिएका अवस्था छन्, धार्मिकै काममा खुलेर महिलाहरू अगाडि आइरहेको अवस्था छन् भने यो चाहिँ परिवर्तनको
राजनीतिमा पनि होइन, अगाडि पनि
राजनीतिमा पनि छ, राजनीतिमा पनि छ। राजनीतिमा त मेन कुरा के भयो भने यो संविधानले गरेको ग्यारेन्टी अनुकूल राजनीतिमा महिलाहरू अवसर पाइरहेको अवस्था छ।
एक्ज्याक्टली नीति नै बन्न पर्ने रहेछ यसको अर्थ होइन त, नबनेको भए त हुँदैन थियो नि त।
यसको अर्थ नीति एकदम अति जरुरी चाहिँ नीति हो। हाम्रो देशको अनुकूलतामा नीति चाहिन्छ। नीति नभएको आज स्थानीय तहमा मेयर र उपमेयर मध्ये एकजना महिला नभएको भए हामी त्यो हेर्ने उपमेयर पनि पाउनेवाला थिएन।
त्यत्तिका धेरै अहिले जुन स्थानीय तहमा महिलाहरू आउनु भएको छ होइन। अनि एउटा कुरा नि, अब हामी अरू बेला पनि कुरा गरेर आएको हुन्छौँ नि, जस्तो मधेसमा चाहिँ कतिपय उसमा चाहिँ के महिलाहरू आउने तर सत्ता चाहिँ अरूले नै चलाइरहने भन्ने त्यस्तो आरोप पनि छ क्या, यो यसबाट मुक्ति कसरी पाउने?
यसमा दुईटा कारण छ। एउटा कारण के छ भने विशुद्ध राजनीति गरेर आइरहेको महिलाले यदि टिकट पायो भने त्यो सितो हराएर जान्छ। तर दिन्छ कसरी टिकट? अब त्यसको श्रीमानलाई व्यवस्थापन गरेको छैन भने त्यसको श्रीमतीलाई टिकट दिन्छ। ल तपाईँलाई टिकट भएन भने त्यो पालिकामा तपाईँको श्रीमतीलाई देऊ भने त्यो त्यहाँ राज गर्छ। त्यो त सुयर भएको, किनभने राजनीतिक जबसम्म उहाँ म्याच्योर्ड भएर आउँछ, बुझ्छ राजनीतिक कुराहरू, त उहाँ कार्यकाल समाप्त भएर जान्छ। तर राजनीति गरेर भिजनसहितको राजनीति गरेर आएको महिला स्थानीय तहमा टिकट पायो भने हराउँछ, त्यो कुरा स्योर नै हो।
है, यसरी त सोचेकै थिएन, हुन पनि हो नि, श्रीमानले पाएन भने श्रीमतीलाई दिएर अनि मिलाइदिने।
हो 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 श्रीमतीलाई दिइराख्यो। ससुरालाई पाइरहेको छैन भने बुहारीलाई दिने हो, बाउले पाएको छैन भने छोरीलाई, तपाईँको छोरीलाई यहाँ ठाउँ दिन्छु। राजनीतिक दलहरूले त्यसरी गरिरहेको अवस्था छ। तर जो विशुद्ध राजनीति गरिरहेछ, तपाईँ सिराहाको सप्तरीमा मेयर नेपाली काङ्ग्रेसबाट गीता चौधरी पाउनु भएको छ, आउनु न त्यहाँको हेर्नु न उहाँको कार्यशैली प्रस्तुति। राजनीति गरेर आएको महिला निर्वाचित मेयरमा गाउँपालिकाको मेयर चलाइरहेको यति मजाको छ, म त भन्छु चुनौती दिन्छ अरू मेयरलाई, त्यस्ता खालका छ नि त।
तर विशुद्ध
यसरी त यसरी धेरै एनालाइसिसै नभएर रहेछ क्या, किनभने एउटा यस्तो खालको न्यारेटिभ सेट भइरहेछ कि ए मधेसमा राजनीति गर्ने स्थानीय तहमा भनेको त खालि श्रीमानहरूले गरिदिन्छ भन्ने मात्रै भइरहेछ, किन भन्ने त्यसको पछाडिको
त किनभने कहाँबाट यो कुरा आइरहेछ भने त्यहाँ जरोमा हामी पुग्नै सकिरहेको अवस्था छैन।
भनेपछि त आइरहेको गरिरहेको मान्छेहरूलाई दिनु पऱ्यो नि यो न्यारेटिभ चेन्ज गर्नुको लागि, होइन त?
हो, चेन्ज गर्न
हजुर। अनि अब यो के राजनीतिमा पनि हामीले यो हिंसाहरूको कुरा गर्छौँ नि, violence against women in politics भन्छौँ नि होइन, राजनीतिमा पनि महिलामाथि हिंसा छ
हो छ, स्योर छ। तपाईँ यसरी हेर्नु न, म अरू दलको कुरा गर्दै गर्दिनँ, म जहाँ बिलम गरिरहेको छु त्यहाँ हाम्रो संरचना अनुकूल जिल्ला सभापतिको कल्पना गरेको छ। कहीँ महिला देख्नु भएको छ तपाईँ जिल्ला सभापति मेयर पदमा निर्णय गर्ने ठाउँमा?
छैन।
छँदै छैन। क्षेत्रीय सभापति छैन। टिकटमै कुरा गर्दाखेरि
टाढा जानै परेन, आफ्नै पार्टीको नेपाली कङ्ग्रेसकै बिचको कुरा गरेर हजुरले गर्दाखेरि हो नि।
आफै अरू दलको कुरा गर्नुभन्दा आफ्नै दलकोमा जहाँ काम गरिरहेको छु त्यहीँ कुरा गर्छु। अहिले त्यो त हिंसा हो नि, राजनीतिक हिंसा हो नि त।
पोजिसन नदिनु पनि हिंसा
पोजिसन नदिनु भनेको राजनीतिकै हिंसा हो नि त।
वर्षौँदेखि गरिरहेछ, बराबरी काम भइरहेछ होइन।
वर्षौँदेखि गरिरहेछ, अहिले पनि नपत्याइदिनु।
हो, क्याबिनेटमा मिनिस्टर छैन, मन्त्री छैन,
मन्त्री छैन क्याबिनेटमा, नेपाली
संसदीय समितिमा एकजना महिला छैन।
संसदीय समितिको सभापति महिलाले पाएको छैन, प्रमुख सचेतक महिला छैन। अहिले सङ्घमा छ, प्रमुख सचेतक महिला छ सङ्घमा, तर प्रदेशमा छैन। यी कुराहरू त राजनीतिक हिंसा हो नि त।
यसलाई कसरी अब यो पनि त अब यसलाई किनभने हामीले अहिले के भनिरहेछौँ भन्दाखेरि 33% एकदम एकदम महिलाको चाहिँ होइन राजनीतिमा सहभागिता छ, तर अनि अघि हजुरले नै भनेअनुसार निर्णायक तहमा नभएपछि त फेरि
यो सहभागिता हो, छ 33% सहभागिता छ, तर अर्थपूर्ण सहभागिता गर्नको लागि निर्णायक ठाउँमा महिला पुगाउनुको लागि चाहिँ जो राजनीति गरेर आइरहेको महिलाहरूले चाहिँ त्यसलाई टिकट दियो, त्यो बल्ल मात्रै त्यो ठाउँमा पुग्न सकिन्छ। निर्णय गर्ने क्षमता हुन्छ, जो डिबेट गर्छन् त्यहाँ गयो भने त्यस्तो मान्छेहरूलाई अगाडि टाउको दियो भने हुन्छ।
तर त्यस्तो मान्छेहरूलाई चाहिँ अलिकति ठाउँ
अर्को कुरा छ भने नीतिमा पनि हुनुपर्छ। जसरी अब हरेक दलको घोषणापत्रमा, विधानमा अब आउने निर्वाचनमा यति प्रतिशत महिलालाई मेयरको उम्मेदवार हामी उठाउने कुरा त्यो विधानमै हुनुपर्छ। जसरी अब महाधिवेशन भइरहेको पार्टीको विधानमा हुनुपर्छ।
पार्टीको विधानमा
त्यो नीति भयो भने हामीलाई दबाब सिर्जना गर्न, आफ्नो अधिकार प्रयोग गर्न त्यहाँ ठाउँ हुन्छ, दलभित्रै हुनुपर्छ।
राजनीतिक दलभित्रै पहिला चाहिँ होइन, दलभित्रै पहिला आउनु पऱ्यो, त्यसपछि अनि बाहिरको कुराहरू अरू कुराहरू त भइहाल्यो।
बाहिर कुराहरू
भनेपछि एउटा छ नि अब यो वुमेन मुभमेन्टकै कुरा गर्दाखेरि हाम्रो अहिले राजनीतिक मुभमेन्टको अरू अरू कुराहरूमा गर्दाखेरि होइन, महिला सशक्तिकरणको चरणमा हामी एउटा यस्तो हुँदा हुँदै हुँदा हुँदै अहिले अलिकति यस्तो यस्तो भएको हो कि त्यो हामीलाई मात्रै फिल भएको कि हजुरहरूलाई पनि हुन्छ, अलि अगाडि जाँदा जाँदा फेरि पछाडि पछाडि फर्किन लाग्यो कि उस्तै के हो यो अहिलेको सिचुएसन के हो परिस्थिति
छ। मलाई पनि फिल भइरहेछ, अगाडि जाँदा जाँदा गइरहेछ, एकदम एक्टिभिटी गरिरहेछ, बिचमा होल्ड भइरहेको अवस्था जस्तो देखिरहेको छु।
है?
हो, किनभने त्यसको एउटा कारण हो। किनभने अब मै भनिरहेको छु टिकट हुनु पऱ्यो, निर्णायक ठाउँमा हुनु पऱ्यो, त्यसको लागि आर्थिक अवस्था पनि चाहिन्छ। आर्थिक सशक्तिकरण नभइकन निर्णय गर्नको लागि अर्थ पनि महत्त्वपूर्ण कुरा हो नि। अब म काठमाडौँ आइरहेको छु भने अब घरमा सोधिकन अर्थको व्यवस्था जुटाइदिएँ भने आउन साध्य हुन्छ? हुँदैन नि साध्य। त्यसको लागि एउटा पाटो आर्थिक स्थिति पनि हो। जबसम्म महिलाहरू आफ्नो स्वरोजगारको सिर्जना गर्दैन, स्वरोजगारमा लाग्दैन, विभिन्न उद्योग सानसाना उद्योगहरू सञ्चालन गर्दैन, आयार्जनको काममा लाग्दैन भने, विभिन्न सेक्टरको साइड जबहरू गर्दैन भने राजनीतिमा टिक्नु पनि गाह्रो छ।
र त्यो खालको त्यो एउटा माहौल बनाउनलाई पनि होइन, आफूलाई त्यो गर्नको लागि पनि।
हो, एकदम
अनि कहिलेकाहीँ यसो सोध्छु कि म, कहिलेकाहीँ हुन्छ नि पुरुषको र महिलाले गर्ने राजनीतिमा अलिक फरक चाहिँ फरक फरकै जस्तो देखिन्छ होइन, पछाडि हुने मान्छेहरू, पछाडि हुने भिडहरू है, अनि इलेक्सनको बेलाको कुराहरू, त्यस्तै त्यो कुराहरू।
भिडहरू
अब अलिकति हजुरहरूको नीतिगत कुरामा, परिवर्तनको कुराहरूमा गर्नुपर्ने कुराहरू चाहिँ के हो? अलिकति मधेस प्रदेशलाई अलिकति फरक तरिकाको हुन्छ नि, स्मार्ट वेमा सबैले गर्नुपर्छ, तर पनि मधेसमा किन बढी हामी फोकस गर्न चाहन्छौँ, खोज्छौँ भन्दाखेरि मधेसको कति कुराहरू देखाएको छ नि त हरेक कुरामा होइन, अलिकति हुन्छ नि अगाडि के भाइलेन्सको कुराहरूमा पनि अगाडि जस्तो होइन, बाल विवाहकोमा पनि उसमा सचेतनाको कुराहरूमा पनि नभएको होइन, परिवर्तनहरू हजुरले भने जस्तो भइ नै रहेछ होइन, तर प्रदेश सरकारले नै गर्नुपर्ने त्यस्तो केही कुराहरू, त्यस्तो केही कुराहरूमा यहाँहरूको काम भइरहेछ कि?
हो छ छ जसरी छ अहिले सरकारले पनि अगाडि भएको हो। यो 83-84को बजेटमा सरकारले एक्टिभ पनि गरेर काम गरी पनि रहेको छ र अझै पनि गर्नु ठाउँ छ। जसरी प्रत्येक निर्वाचन क्षेत्रमा नमुना विद्यालय, अनि नमुना शिक्षाको अवस्थामा सुधार्नुपर्ने, अनि स्वास्थ्यको लागि चाहिँ प्रादेशिक अस्पतालहरू, जसरी अब मधेस प्रदेशमै अब केही भइगयो भने, अचानक भयो भने या त कोशी प्रदेशतिर लाग्नुपर्छ हामीलाई, या काठमाडौँ सोच्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रा सुविधा सम्पन्न अस्पतालहरूको जरुरी अवस्था छ, सरकारले गर्नुपर्ने कुराहरू। र मधेसको कुरा गर्दाखेरि किनभने मधेस चाहिँ कृषिसँग जोडिएका प्रदेश हुन्, समथर जग्गा भूभाग भएको ठाउँ हो, बढ्ता कृषि यो कर्मका ठाउँ हो भने त्यसलाई पनि कृषिमा महिला जबसम्म सशक्तिकरणको रूपमा महिला चाहिँ जब कृषिलाई अपनत्वको कुराहरू गर्दैन भने त्यो महिला सशक्तिकरण हुन पनि अलिक टाइम लाग्छ भन्ने कुरा हो। त मेन कुरा चाहिँ नीति पनि हो, नीति सँगसँगै नीतिलाई कार्यान्वयन गर्ने अवस्था पनि हो। त्यसको लागि उदाहरणको लागि पात्र पनि हामीहरू पनि बन्नुपर्छ त्यसको लागि, किनभने अगाडि हेरेर नै पनि पछाडिका पुस्ताहरूले हौसला बुलन्द हुन्छ। त्यसको लागि हामी पनि आफ्नो आचरणहरू सुध्रेर देखाउनु पनि पर्छ। आफ्नो काम गरेको ठाउँमा आफूले गरेको निष्ठापूर्वक कर्तव्य सँगसँगै आफ्नो सबै कुरा पुरा गर्यो भने उहाँहरूलाई पनि हौसला प्रदान पनि हुन्छ, त्यो पनि हो।
हजुर, यो अहिलेको यो जेनजी मुभमेन्ट पछि नि मधेसमा आएको परिवर्तन के हो? त्यस्तो केही परिवर्तन आएछ?
खासै देखिएको छैन, नागरिकले अनुभूति गर्न सकिने खासको केही परिवर्तन छैन। एक किसिमको छ, अब परिवर्तन भए पछाडि केही पनि नभएको भने भन्न पनि मिल्दैन। परिवर्तन भएको सुशासनमा अलिकति के केही देखिरहेको छ।
छ, देखिएको छ।
सुशासनमा अलिकति केही कर्मचारीहरू सचेत भएको, किनभने पोलिटिकल भन्दा पनि त ब्युरोक्रासी मेन कुरो हो क्या।
ब्युरोक्रेसीले
किनभने पोलिटिकल व्यक्ति त केही समयको लागि हुन्छ, केही समयको लागि हुन्छ, केही अवधिको लागि हुन्छ, तर ब्युरोक्रासी भने राज्य सत्ता सञ्चालन गर्नको लागि ब्युरोक्रासी नै चाहिन्छ। त्यो ब्युरोक्रासीहरू अलिकति सुध्रिएको अवस्था जस्तो देखिरहेको अवस्था छ, नागरिकले अनुभूति गरिराखेको अवस्था छ।
देखिन्छ अहिले।
तर अरू खासै चाहिँ केही पनि देखिरहेको अवस्था छैन।
हजुर।
किनभने अब जसरी अब ग्यासको कुरा छ, लाइन नै बसिराखेको छ, त सुकुम्बासीको कुरा छ, भयावह अवस्था छ सुकुम्बासीलाई को अवस्था अहिले पनि व्यवस्थापन गर्न सकेका छैन, किनभने त्यो पनि नेपालको नागरिक हो।
अनि
त्यो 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 पनि छ। अहिले मधेसमा अब सिँचाइको लागि विद्युत छैन, मल खाद किसानको लागि छैन, अति हाहाकार भएको छ।
कस्तो मलको त अलिकति समस्या नै रहेछ अस्ति। हजुर।
मधेस प्रदेशको दुईजना बुजुर्गले त बिहारकै जेल भोगेर आउनु परेको अवस्था छ। त्यहाँबाट इन्डियाबाट खाद ल्याइरहेको थियो, इन्डियाको प्रहरीले समातेर दियो, त्यहाँको कानुन अनुसार त्यस्तो पीडा छ क्या। यो सरकारले पनि मल खाद दिइरहेको अवस्था छैन। न मल खादको व्यवस्था भयो भने मधेसले नेपालभरि अन्न पुगाउन सक्ने क्षमता राख्दछ, तर मलको अभाव छ।
हजुर, ठिकै छ भान्जु। यसमा छ नि अब हजुरहरू होइन यस्तो यस्तो लागिरहेको व्यक्तित्वहरू के आवाज बुलन्द गरिरहेको, बोलिरहेको, संसदमा बाहिर त्यो गरिरहेको, यो महिला भएर नि, महिला भएर राजनीति गर्नुको चुनौती चाहिँ के हो खास?
महिला भएर राजनीति गर्न खास चुनौती एउटा त्यही हो, तपाईँको मूल्याङ्कन भइरहेको अवस्था छैन। अर्को मेन महत्त्वपूर्ण कुरा त्यो हो। अर्को कुरा हो राजनीतिमा आर्थिक सहयोग पनि चाहिन्छ। र अर्को कुरा के हो भने अब भनौँ कि नभनौँ जस्तो लाग्छ, तर खुलेरै भन्नुपर्छ। यदि पुरुषहरूले क्याबिनेटैको बैठक छ भने रातभरि बैठेर काम गर्छ भने महिला रातभरि गर्यो भने धेरै अगाडि गइन्, कुन सभ्यता मानिरहेछ, त्यो कुराहरू छन्, आरोप लगाइरहेको अवस्था छ।
क्यारेक्टर एसासिनेसन,
महिला क्यारेक्टरको कुराहरू लगाइदिन्छ, क्यारेक्टरसँग जोडेर कुरा आउँछ, चरित्र हत्या गर्ने कुरा हुन्छ।
चरित्र हत्या गर्ने।
यदि गयौँ भने सक्छ, यिनीहरू सक्दै सक्दैन, निस्क्यो भने बाहिर भयो,
निस्क्यो भने बाहिर किन निस्क्यो, भित्र बस्यो भने बसाइ बसाइ गर्छ, यिनीहरूले के काम गर्छ र?
के यिनीहरू के काम गर्न सक्छ, एउटा त्यो कुरा पनि हो।
यहाँहरू आफूले पनि त्यस्तो भोग्नु भएको छ।
छ नि त, छ, यो अछुतो छैन राजनीति गर्ने व्यक्ति यो कुरामाथि हो, छ।
हजुर, आज म खास हजुरसँग अलिकति लामै कुरा गर्न मन थियो, तर सर्कमस्टान्सेस हाम्रो अवस्था कस्तो भयो भने अलिकति ढिलो होइन यहाँ आउनलाई अलिकति टाइम लाग्यो, मिटिङहरू यहाँको गर्ले गर्दाखेरि, र यहाँको चाहिँ एकछिन पछाडि फ्लाइट पनि छ, त्यसले गर्दा यसलाई चाहिँ मैले अलिकति समराइज गर्दै अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हो, विभिन्न।
केही कुराहरू?
हस्, धन्यवाद।
हजुर।
यो समयभित्रको समयमा मलाई तपाईँ यो स्टुडियोसम्मको वातावरण मिलाइदिनु भएकोमा आभारी छु। र म यहीँबाट के भन्न चाहन्छु भने म जुन दलबाट नेपाली काङ्ग्रेसबाट बिलोङ गरिरहेको छु, अहिलेको काङ्ग्रेस सुध्रिएर आएको काङ्ग्रेस हो, नेतृत्व परिवर्तन भएको छ, स्योर म आशावादी छु। अब अनेक थरी कुरा चलिरहेछ, अनेक थरी कुरा चलिरहेछ, सुध्रिएर आउँछ।
त्यहीँभित्र पनि अहिले फेरि अनेक थरी कुराहरू छन्, अब त्यो अर्को विषय होला फेरि होइन। हजुर।
काङ्ग्रेसले पनि महिलालाई ठाउँ देउला, मेरो त्यही आशा र विश्वास भरोसा हो। र नागरिकसँग म के भन्न चाहन्छु, यदि मेरो यो हेरिरहनु भएको छ भने अबको परिस्थितिमा फरक परिस्थिति सामना भएको छ, परिस्थिति फरक छ र मधेसको नागरिक एक किसिमको मधेस सरकारको अनुभूति हुने खालका विभिन्न सरकारको कामहरू आइरहेको अवस्था छ। त्यसलाई नागरिकले पनि सचेत भएर त्यो कामहरूलाई चाहिँ अनुगमन गर्नुपर्छ भन्ने मेरो यही भनाइ छ।
हजुर, हस्, Thank you हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।